म यो बाल्टिन लिएर हैन प्रधानमन्त्री कार्यालय आउनु नपरोस्, अर्थ मन्त्रालय र खानेपानी मन्त्रालय आउनु नपरोस्। म धरान उपमहानगरपालिकाको प्रमुख। अब यो दुधको बाल्टिन देखाउँदै केन्द्र सरकारलाई मेरो हार्दिक अनुरोध पनि छ, आह्वान पनि छ र खबरदारी पनि छ। कुन दिन म यो बाल्टिन लिएर हैन प्रधानमन्त्री कार्यालय आउनु नपरोस्, अर्थ मन्त्रालय र खानेपानी मन्त्रालय आउनु नपरोस्। यो 2 वर्ष भयो निर्वाचित भएर आएको, अब अहिलेसम्म हाम्रो अध्ययनै मात्रै भइरहेको छ है। अध्ययन कति वर्ष कोर्स हो, कति वर्ष कोर्स हामीले गर्नुपर्ने हो। अब धरान जस्तो एउटा चाहिँ नि होइन ठुलो सहरमा खानेपानीको मेगा प्रोजेक्ट आउनुपर्छ, राष्ट्रिय योजना, राष्ट्रिय महत्त्व, राष्ट्रिय चाहिँ तपाईँको गौरवको खानेपानी योजना आउनुपर्छ। यदि त्यो भएन भने म बाल्टिन लिएर आउँदैछु होइन। अब यसपालि आज हाम्रो के हुन्छ त्यहाँ है, यो चिज छ र यसको लागि सबैजना लाग्नुपर्ने, मैले मात्रै लागेर हुँदैन। मैले त मेरो तहबाट गर्नु सक्ने सबै थोक गरिसकेँ र अब केन्द्र सरकारको पालो हो है। धरान जस्तो चाहिँ नि पुरानो सहर, आधुनिक सहर भनेर चिनिने सहरमा खानेपानीको यो वर्षौँ वर्ष दशकौँ पहिलादेखिको जुन शास्ति हामीले भोग्नु परेको छ, त्यसप्रति केन्द्र सरकार गम्भीर नभएको मेरो आरोप पनि हो। पहिला पनि आयोजना त आयो, सबै ऋण बोकाइदियो है, सबै ऋण बोकाइदियो। अहिले पनि हाम्रो चाहिँ 54-55 करोडको पैसा फिर्ता गर्नुपर्ने स्थिति छ। र यो चाहिँ नि अब ठुल्ठुलो यो 6 लेन 10 लेनको बाटो हामीलाई चाहिएन बरु है। हामीलाई चाहिँ के चाहियो भन्दाखेरि धारामा पानी चाहियो। त्यसले गर्दाखेरि यो रित्तो बाल्टिन सहितको आजको चाहिँ नि मेरो सानो सन्देश चाहिँ नि मैले केन्द्र सरकारलाई दिएँ। र यो धरानको प्रमुखले बाल्टिन बोकेर यसरी चाहिँ नि
थाप्दा पनि परेछ नै, बाल्टिन थापेर पर्ला त, आउला त के हो?
अब यो चाहिँ सिम्बोल हो होइन। अब धरानमा खानेपानीको समस्या सरकारले देखिराखेकै छ, यसलाई त मैले अन्तर्राष्ट्रियकरणै गरेको छु होइन। अन्तर्राष्ट्रियकरण यो अर्थमा भएको छ कि हामीले पोकाबाट दुनियाँभरको पानी ल्याउँदाखेरि विश्वभरबाट चाहिँ होइन जे जतिले हाम्रो ल्याङ्ग्वेज बुझ्नुहुन्छ, एउटा जापानिजलेसम्म पनि अस्ति खर्च के अरे सहयोग गर्छ। यसरी अरूले सबै सहयोग गरेर हामीले काम गरिरहँदाखेरि नेपाल सरकारको चाहिँ तपाईँको सम्बन्धित मन्त्रालय, सम्बन्धित निकाय चाहिँ गम्भीर नभएको मेरो आरोप होइन। खानेपानी मन्त्रीज्यू यतैबाट कता उता धनकुटातिर जानुहुन्छ, यहीँ यसो आएर चाहिँ नि होइन सोद्धा त हुन्छ नि त है, हामीले के गर्दैछौँ कसो गर्दैछौँ है। यो चाहिँ के हो त भन्दाखेरि कि त धरान नेपालमा पर्दैन भन्नु पर्यो होइन। त्यसरी फेरि तपाईँको स्वायत्तता दिनुहुन्छ भने हामी फेरि आफ्नै जो गरिहाल्छौँ। यदि हामी धरान पनि तपाईँको चाहिँ यो धरान नगरपालिका पनि नेपालभित्र पर्छ भने है, लाइन मिनिस्ट्री, खानेपानी मन्त्री होइन लगायत चाहिँ अब जति पनि माथि चाहिँ हुनुहुन्छ उहाँहरू गम्भीर हुनु पर्यो, गम्भीर हुनुहुन्न उहाँहरू। यो चिज हो
हाम्रो पोकाको प्रोजेक्ट कहिले सुरु हुन्छ?
भन्नाले
पोका होइन हौ,
हुँदै गरेको छ नि अहिले छ नि
त्यो त अब त्यो
सप्तकोशी हो, कोशीको
होइन यो अहिले पोकामा दुई तीन चार दिन बन्द भयो।
कोक आएको त भइराखेको छ, होइन भइराखेको छ, त्यो काम भइराखेको छ। अब यसपालि यो श्रमबार हामी फेरि पाइप तान्न जान्छौँ।
कोका हिजो मात्र कि अस्तिको दिन कहिले प्रदेशमा जानुभएको थियो? मुख्यमन्त्रीले के के भन्नु, के के योजना लिएर जानुभएको थियो थोरै बताइदिनु।
ए हिजो त त्यही हो, बाटोघाटो पुलहरू यता त्यता अब सबै कुरा छँदैछ। विशेष गरी बाटोघाटो पुल फ्याक्ट्री लगायतका कुराहरू थिए। पानी त अब उहाँहरूले योजना एउटा सानो भए पनि सुरु गरिराख्नु भएको छ। उहाँ त अब सहयोग गर्छु भन्ने चिज छ, सहयोग गर्छु गर्नु नि। ल यो चिज छ है। र यो बाल्टिन लिएर म सिंहदरबार आउनु नपरोस्, त्यति हो। नत्र एक दिन म फेरि आउँछु है। व्यापक रूपमा चाहिँ तपाईँको हङ्गामा, व्यापक रूपमा हङ्गामा हुन्छ फेरि सिंहदरबारभित्र, यो चिज हो।
हामी पनि आउँछौँ, सहयोग गर्छौँ। अब हुनुहुन्न तपाईँ, हामी पनि एउटा एउटा
धन्यवाद है। आफूले सहयोग गर्नु एउटा कुरा हो, अरूलाई पनि सहयोग गर्न प्रोत्साहन गर्नु, प्रेरणा दिनु र सहयोग गराउनु।
चाहिँ ठुलो कुरा हो र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धेरै सुरुवाती दिनदेखि नै लगभग चुनावमा उठ्दाखेरि प्रचार प्रसार गरिरहँदाखेरि पनि उहाँले सहयोग गर्नुभएको जस्तो मलाई लाग्छ। र अब त्यतिखेर पहिला पहिला नयाँ भिडभाड थियो र पब्लिक स्कुलमा पनि तपाईँले देखा पर्नु भएको जस्तो लाग्छ मलाई विद्यार्थी। र धेरै पहिलादेखि मलाई अब सहयोग गर्दै आइराख्नु भएकोमा तपाईँलाई व्यक्तिगत तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। र अब यो हामी थुप्रै काम गर्छौँ होइन, अब त्यो काम चाहिँ श्रम गरेर मात्रै पनि हुँदैन। अब जुन कुरा हामी आफूले उपलब्ध गराउन सक्दैनौँ, उत्पादन गर्न सक्दैनौँ, त्यो कुरा चाहिँ खरिद गर्नुपर्छ। जस्तै अब पाइप हामी बनाउन सक्दैनौँ, त्यसले गर्दा त्यो पाइप खरिद गर्नुपर्ने हुन्छ। र जे कुरा हामी आफैले बनाउन सक्छौँ, जे जुटाउन सक्छौँ, त्यसको लागि हामीलाई के अरे पैसा चाहिँदैन, हामी आफै गरिहाल्छौँ। र जे कुरा चाहिँ हाम्रो छैन त्यो कुरा किन्नको लागि चाहिँ हामीलाई आर्थिक सहयोगहरू पनि चाहिएको छ र आर्थिक सहयोग जुटाउनु हुने तपाईँलाई धन्यवाद छ। र हाम्रो रुकमान दाई, उहाँसँग प्रत्यक्ष भेट त हाम्रो भएको छैन, तर तपाईँले धेरै सहयोग गरिराख्नु भएको मलाई जानकारी छ। नाम तपाईँको आइरहन्छ, सहयोग गरिरहनुहुन्छ। एक दिन भेट पनि हाम्रो हुने नै छ भन्ने लाग्छ। तपाईँको सुस्वास्थ्य दीर्घायु कामना गर्न चाहन्छु, पारिवारिक सुख, तपाईँको चाहिँ स्वास्थ्य सफलता सबै कुराको कामना छ हाम्रो तर्फबाट। मान्छेले धनले भन्दा पनि मनले सहयोग गर्ने हो, मन हुने मान्छेले सहयोग गर्न सक्छ, तर मन नहुने धन मात्रै हुनेले सहयोग पनि गर्दैन। त्यसले गर्दाखेरि तपाईँसँग मन पनि रहेछ, धन पनि रहेछ, ताकि तपाईँले चाहिँ त्यही भएको कारणले तपाईँले हामीलाई सहयोग गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। र अर्को चाहिँ नि अर्को कहाँ भन्नु, जसोदा म्याम, उहाँलाई पनि लेबनानमा होइन हुनुहुन्छ।
जसोदा लेबनानबाट
यहाँले हामीलाई विदेशमा दुःख गरेर तपाईँले आफ्नो पसिना बगाएर कमाएको कमाइ चाहिँ केही हामीलाई पठाइदिनु भएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
पहिले पनि पठाउनु भएको छ।
नराम्रो प्रकारमा सहयोग गरिराख्नु भएको तपाईँहरूको जानकारी मैले प्राप्त गरिरहेको छु। सबैलाई धन्यवाद छ। देश विदेशबाट हामीलाई हेरिरहनु हुने, सहयोग गरिरहनु हुने, अब यहीँ सहरभित्रै पनि सहयोग गरिरहनु हुने सबैजनालाई धन्यवाद छ। आर्थिक मन्दी छ, अब लडाइँहरू भइरहेको छ, त्यसले गर्दाखेरि अब आर्थिक मन्दी छ विश्वमा, तपाईँको चाहिँ आर्थिक मन्दी भए पनि यो हाम्रो सहयोग अभियान, हाम्रो श्रम अभियान सुचारू भइ नै रहेको छ। यसको मतलब चाहिँ तपाईँहरूले देखाउनु भएको चासो, तपाईँले गर्नुभएको सहयोगको कारणले गर्दा हो। त्यसले गर्दाखेरि हामी सबैजना अत्यन्तै सकारात्मक छौँ र थुप्रै कुराहरू छन् भन्नुपर्ने, तर धेरै नभनौँ, जति भन्दा पनि त्यति नै हो। अल्छी पनि लाग्छ मलाई चाहिँ धेरै भनिराख्नु त्यही कुराहरू, त्यही कुराहरू गर्छ र त्यही छ। धरानमा थुप्रै कामहरू हामीले गरिरहेछौँ, त्यसलाई सम्पन्न गर्नको लागि देश विदेशबाट हामीलाई सहयोगहरू प्राप्त हुँदा अत्यन्तै खुसी छौँ हामी। धरानवासीहरूलाई मैले भनिरहेको छु, एक घर एक श्रमदाताको अभियान हामीले सञ्चालन गरिरहेका छौँ। यतिखेर श्रम गरौँ। यो श्रमदान गर्दाखेरि मलाई भोट दिनुपर्छ पछि भन्न खोजेको होइन, मैले नदिँदा पनि हुन्छ, मन परे दिनु, मन नपरे नदिनु, उठिन्छ पनि उठिँदैन पनि, होइन, सधैँभरि एउटै कुरा हुँदैन पनि, तर श्रम चाहिँ गरौँ न है। यहाँ हामी चाहिँ नि पार्टीगत विभाजनको कारणले गर्दाखेरि यस्ता अभियानमा सरिक हुँदैन रहेछ है। पार्टी जुनसुकै भए पनि धरान हाम्रो सबैको साझा घर हो, देश हाम्रो एउटै हो। त्यसले गर्दाखेरि ती विभाजन त्यो के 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 केहरूबाट चाहिँ माथि उठ्नुपर्छ। मैले हिजो तेह्रमा पनि थुप्रै मान्छेहरू भेला हुनुभएको छ, त्यहाँ पनि तिनै कुराहरू राखेँ। हरेक दिन हामी त्यसरी जानुपर्छ, त्यसरी हामी डुब्न सकेनौँ भने देश बग्दैन। यति भन्न चाहन्छु है। धन्यवाद। र आज पनि हामी श्रमदानको लागि चाहिँ जानलाई उपस्थित भएका छौँ। हामीले श्रमदान मार्फत थुप्रै काम गरेका छौँ, गरिरहेका छौँ, गरिरहनेछौँ। यो सुरु भयो, यसको अन्त्य हुँदैन। म रहौँला नरहौँला, तर श्रमदान भइ नै रहन्छ, भइ नै रहनुपर्छ यो देश है। हामी त आउँछौँ जान्छौँ, अब मेरो कार्यकाल धेरै छैन पनि, आदि त सकिन्छ। तर धरानले, तपाईँहरूले है, म पनि एउटा श्रमदाताको हिसाबबाट नेता चुप लाग्नु पर जानु है, हामीले सधैँभरि श्रमदान गरिरहनुपर्छ। के को लागि श्रमदान गर्ने, कसको लागि गर्ने भन्दा देशको लागि गर्ने, आफ्नो विकासको लागि गर्ने, समाजको लागि गर्ने, यो कुनै व्यक्तिको लागि होइन। तपाईँहरू मलाई सहयोग गर्नु आएको भन्ने होइन। मलाई सहयोग चाहिँदैन, तपाईँहरूको केही पनि चाहिँदैन, एक थोपा सहयोग चाहिँदैन, म आफै बाँच्न सक्ने मान्छे हो। तर यो देशलाई तपाईँको सहयोगको खाँचो छ, यो देशलाई तपाईँको पसिनाको खाँचो छ, तपाईँको योगदानको खाँचो छ, तपाईँको समयको खाँचो छ, तपाईँको चासो र चिन्ताको खाँचो छ। नेताई चुप लाग्नु, चुप लाग्नु, 2 मिनट चुप लाग्नु है। त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यो सोचेर श्रमदान गर्ने हो। यहाँ कसैले कसैलाई सहयोग गर्न आएको होइन, यहाँ सबैजना देशलाई सहयोग गर्नलाई आएको हो। देश भन्ने बित्तिकै हामी सबैजना, हाम्रा सन्तान, हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो इतिहास है, हामी हुनुको, नेपाल र नेपाली हुनुको एउटा चाहिँ नि औचित्यलाई देश भन्छ। त्यो देशको लागि तपाईँहरू आएको हो, यसरी बुझ्नुपर्छ। र श्रमदान सधैँभरि हामी गरि नै रहनेछौँ, भइ नै रहनेछ। हामीले श्रमदानबाट कोका खोलाको पानी जोड्यौँ। त्यो कोका खोलाको पानीको पाइप डढेर दुनियाँ भएर समस्या भएर त्यहाँ हामी दैनिक श्रम गरिरहेका छौँ, दैनिक है। अब यहाँहरू सबैजनाले दैनिक समय दिन सक्नुहुन्न, कतिको अब फुर्सद हुन्छ, कतिको हुँदैन। समय दिन सक्नेहरूसँग हामी गएर त्यहाँ गरिरहेका छौँ। अब त्यो ठाउँबाट हामीले ल्याएको पानीले अहिले थुप्रो हामीलाई चाहिँ राहत मिलेको छ। धरानमा दुईटा स्रोत छ खानेपानीको, एउटा सतहको स्रोत, खोलाको स्रोत, अर्को भूमिगत स्रोत, जङ्गलबाट तल तिनकुनेदेखि तलतिरको त्यो पानी पियातिरबाट तानेर खुवाउने स्रोत। हामीले श्रमदानबाट सतहको पानीहरू भेला गरेका छौँ होइन, सर्दु खर्दु दिसानेको कुराहरू भयो, अब तिनीहरू चाहिँ खडेरीमा सुक्छ होइन, सानो चाहिँ आइरहेको छ। तर कोकाको चाहिँ अलिकति स्थिर स्थायी तरिकाको स्रोत भएको कारणले त्यहाँबाट हामीले लिएको पानी चाहिँ सुकेको छैन है, त्यसले गर्दाखेरि थुप्रो राहत मिलेको छ। तर त्यो पानीको नाला डढ्दाखेरि है, हामीले जोगाउँदा जोगाउँदै पनि 156वटा जति पाइप जलेर नष्ट भयो है। अनि त्यसलाई गाँस्नका लागि हामीलाई चाहिँ हप्तौँ, दसौँ दिन, 15औँ दिन लाग्दाखेरि पानीको चाहिँ नि हाहाकारको स्थिति भयो। त्यसो भएको कारणले गर्दाखेरि त्यो पानीलाई हामीले सुचारू राख्नका लागि मेहनत गरेका छौँ। सबैजनालाई म सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु जसले रातभरि रातभरि पनि मलाई सघाउनु भएको छ, मलाई भन्दा पनि देशलाई सघाउनु भएको छ, धरानलाई सघाउनु भएको छ है, दैनिक सघाउनु भएको छ, उहाँहरूलाई धन्यवाद छ। हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब हामीले अस्ति वैशाख 25 गतेदेखि फेरि अर्को पाइप पनि हामीले जोड्ने भनेर त्यहाँनिर काम चालु भइराखेको छ है, त्यसलाई पनि हामीले चाहिँ नि होइन जोड्दै जोड्दै ल्याउनेछौँ। र एउटा मात्रै पाइप बिजोडी पनि भयो के होइन, जोडी बाँधिदिनु पऱ्यो, ऊ पनि उदास भइराखेको होला, त्यसले गर्दाखेरि अर्को जोडी बाँधिदिनका लागि हामी उपस्थित छौँ। र त्यस पछाडि त्यो ल्याएको पानीले चाहिँ हामी के पनि गरिरहेका छौँ भने म अहिले पनि भन्छु, अब एउटा पानी चाहिँ हामीलाई एकदम यहाँ पर्यो, त्यो दुईटा जोडिएको पानीबाट चाहिँ हामीले पटनालीमा पनि एउटा ट्याङ्की बनाइदिन्छौँ, त्यहाँ पनि हामीले रिजर्भ गर्नुपर्छ। र खैरे नेता यो पुलपारी त्यहाँ पनि एउटा ट्याङ्की बनाएर त्यहाँ पनि हामीले रिजर्भ गरेर त्यो दोस्रो पाइपबाट आएको भोगाएको पानी हामी खुवाउनेछौँ, किनभने त्यहाँ पनि धरान नै पर्छ, धरानवासी नै हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी लाग्नुपर्छ, लागिरहन्छौँ। हाम्रो सबैजनाको उपस्थिति र सहभागिता अझै धेरै बढ्दो सहभागिताको खाँचो छ। अहिले पनि हाम्रो चाहिँ 17तिर कता कताबाट थुप्रै मान्छेहरू पर हामी पुलमा भेला भएर जान्छौँ र फाइनल हाम्रो सेफ्टी ब्रिफिङ पर फिल्डमा गएर हुन्छ।
जाँदा जाँदै बाटोमा भन्ज्याङ परतिर एउटा हाम्रो बेसार फ्याक्ट्री छ, त्यो बेसार फ्याक्ट्रीको अवलोकन पनि हामी गर्नेछौँ। यहाँहरू सबैजनालाई त्यो जानकारी गराउन चाहन्छु। अर्को कुरा, हाम्रो यो सुम्निमा र पारुहाङको हाम्रो प्रतिमा निर्माण गर्ने भन्ने कुरामा जुन सहयोगहरू देश विदेशबाट हामीलाई प्राप्त भइरहेको छ, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। आज पनि बिहान थुप्रै सहयोगहरू हामीलाई प्राप्त भएको भन्ने मैले अहिले देखिरहेको छु। सहयोग लिएर आउनुहुने दाजु दिदी भाइ बहिनीहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी तपाईँले दुःख गर्नुपर्छ। यो पुस्ताले बेसरी दुःख गर्यो भने आउँदो पुस्ताले सुख हुन्छ। हामीले आराम गऱ्यौँ भनेदेखि अभावै अभाव हुन्छ, झन् दुःख हुन्छ। त्यसले गर्दाखेरि हामी तपाईँ दुःख गर्नका लागि, पसिना बगाउनका लागि आएका छौँ र यहाँहरूले गर्नुभएको हरेक खालको सहयोग, आर्थिक, नैतिक, श्रमदानको सहयोगदेखि लिएर हरेक खालका सहयोगप्रति हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी अब हाम्रो श्रमदान स्थलतर्फ जान्छौँ। हामीसँग यहाँ एउटा गाडी छ, त्यहाँ पनि छ होइन। गाडीमा हामी बस्छौँ, बसेर होइन लाइन लागेर नै जान्छौँ है। र हामी कोसँग आएका छौँ, मसँग को आयो, त्यो साथी कहाँ छ भन्ने कुराहरू हामीले चाहिँ पर हेर्नेछौँ। त्यस्तो म परै पनि ब्रिफिङ दिइहाल्छु होइन। त्यस्तो भिड इलाका छैन आज, अलिक पछि पछि चाहिँ भिड भिड हुन्छ। त्यो भिडमा चाहिँ फेरि हामी अलिक तालिम प्राप्त मान्छेहरू मात्रै जान्छौँ त्यता चाहिँ। अहिले त सामान्य हो, त्यहाँ यसो गएर आज चाहिँ नि हाम्रो काम थालनी हुन्छ। र यति भन्न चाहन्छु। र अब हामी बिस्तारै उमा जान्छौँ र हाम्रो दिदीले यहाँ के भन्न चाहँदै हुनुहुन्छ, हाम्रो शिव बान्तावा दिदीले, त्यो सुनौँ है, के भन्न चाहनुहुन्छ यो।